अकबरका कथा बरु सस्तैमा भेटिन्छ। अकबरे खुर्सानीको मूल्य के विधि बढेको होला मिज्यू? अकबरे खुर्सानी टोक्दै मिज्यू बोलिरहेका छन्। 7 वर्ष अगाडि पहाडी जिल्लामा म रेडियो टेक्निसियनको रूपमा काम गर्दा उनी रेडियो कार्यक्रम चलाउँथे। 28-30 वर्ष जतिका देखिन्थे। उनको कार्यक्रम वरिपरिका जिल्लामा पनि खुबै चर्चित थियो। म एक दिन आफ्नै रेडियो खोल्छु मिज्यू। कार्यक्रम चलाएर सकेपछि उनी मलाई खुसुक्क भन्न भ्याइहाल्थे। उनैले कर गरेर मित लाएका थिए। मलाई तन्नेरी उमेरमा मित लगाउन पटक्क रहर थिएन। उनी आज मेरो घरमा पाहुना बनेर आएका छन्। उनले हिजो भर्खर आफ्नो रेडियो कम्पनी सञ्चालन गरेछन्। 7-8 वर्ष भइसक्यो है मिज्यू तपाईँले रेडियो छोडेको। सुरु सुरुमा तपाईँको असाध्यै याद आउने, कार्यक्रम चलाउँदा पनि फ्याट्ट बिचमा तपाईँलाई सम्झेर अड्किहाल्छु कि जस्तो लाग्ने। मलाई त मसँगै भइदिए नि हुन्थ्यो भन्ने लाग्ने। तपाईँको मनको बाघले जित्यो, लेखक बन्नु रहेछ, कहाँ एकसाथ रहन पाइयो र। बोल्दा बोल्दै भात सर्काएका छन्। मधुरो आवाजमा हिक्क हिक्क गरिरहेका छन्। हजुरलाई दाल चाहियो? सुधाले पानीको अङ्खार अगाडि सार्दै सोधिरहेकी छ। उसलाई दालमा डाडु डुबाउने हतार छ। अरू त सबै पुग्यो, थोरै टमाटरको अचार छ भने हालिदिनु न। सुधाको अनुहारमा पुलुक्क हेर्दै उनी बोलेका छन्। सुधा पाहुना आउँदा खुब रमाउँछे। उसका साथीहरू हप्ता बिराएर आइरहन्छन्। तर आज सुधा थकित देखिन्छे। ऊ माइतबाट फर्किएको भर्खर 2-3 घण्टा मात्र भएको छ। मिज्यूले खाना खाइसकेका छन्, खाना थप्दिम है। सुधाले पुलुक्क मिज्यूलाई हेरेकी छ। होइन होइन, पुग्छ। बोल्दा मिज्यूको लजाउने बानी अझै गएको रहेनछ। त्यो जमानामा पनि बाटोतिर निस्किँदा खुब लजाउँथे। पछाडि खल्तीमा काइँयो बोकेर हिँड्थे। कार्यक्रम चलाउनु अघि काइँयोले सर्लक्क कपाल मिलाउँथे। कार्यक्रममा फोन गर्ने एउटा केटीसँग मिज्यूको प्रेम बसेको थियो। पछि छुट्यो। केटीको विवाह भएको दिन मिज्यू अबेला कोठातिर फर्किएका थिए। लौ मिज्यू, आज त सँगै सुत्नुपर्छ है, दुःख सुखका बात मार्नुपर्छ। लौ विद्यास, मलाई अप्ठ्यारो परेको छ। सुधातिर हेर्छु, उठेर आँखाले सावधान गरिरहेकी छ। पाहुनाले भनेको कसरी नमानौ, मानौ भने आज बल्ल सुधा 2 महिनापछि माइतबाट फर्किएकी छ। सुधाको अनुहार हेर्छु, ऊ घोसीमुन्टो लगाइरहेकी छ। मिज्यू आफैले बुझ्नुपर्ने नि, आपत पारिदिएर मनमा नै अप्ठ्यारो महसुस गरेको छु। मेरो छेउमा बसेर मिज्यूले भने पुराना दिनहरू कोट्याउन सुरु गरिसकेका छन्।